नमस्कार साथीहरू, हजुरहरूकै धेरैजनाको अनुरोधपछि आज मैले सिमुलेसन फाइल कसरी बनाउने भन्ने बारेमा यो भिडियो लिएर आएको छु। के कस्तो छ जानकारी दिनुहोला। सबैभन्दा पहिले मैले चाहिँ यहाँ वर्डमा टाइप गरेर कमान्डहरू के के बनाउने भनेर यसरी राखिरहेछु। अनि यसलाई मैले कपी गरेर च्याट जिपिटीमा मैले यहाँ पेस्ट गरेको छु। त्यही कमान्ड यहाँनिर मैले पेस्ट गरेँ, प्रम्प्ट बनाइदिनु भनेर। यो टाइप चाहिँ नेपालीमा गर्दा पनि हुन्छ र अङ्ग्रेजीमा गर्दा पनि हुन्छ। यहाँ च्याट जिपिटीले यहाँ प्रम्प्ट बनाइदिएको छ। यो प्रम्प्टलाई मैले यहाँ कपी गरेँ। र यो तलको भागको चाहिँ प्रम्प्ट होइन, त्यही भएर त्यसलाई चाहिँ कपी नगर्नु होला। यसलाई कपी गरेँ मैले। कपी गरेर जेमिनीमा जाने। जेमिनीमा यो प्लस साइनमा क्लिक गर्दाखेरि यहाँ क्यानभास छ, क्यानभासमा क्लिक गर्ने। कसै कसैको चाहिँ यहाँ क्यानभास नदेखाउन सक्छ, त्यो चाहिँ मोर टुलमा गयो भने मात्रै क्यानभास देखाउन सक्छ। क्यानभासमा क्लिक गर्ने र त्यो जुन प्रम्प्ट बनाएको छ प्रम्प्टलाई यहाँ पेस्ट गर्ने र यो सबमिट बटनमा क्लिक गर्ने। र यसरी क्लिक गरिसके पछाडि कहिले चाहिँ सरासर बनाइदिन्छ जेमिनीले, कहिलेकाहीँ चाहिँ यसले पनि अलिकति न्यु खोज्छ। अब हेरौँ यहाँ के गर्दैछ। मैले चाहिँ यही प्रम्प्ट युज गरेर यहाँ दुई पटक यो जियो बोर्ड बनाइसकेको छु। एउटा यो बनाएको छु भने अर्को यो बनाएको छ। अब यसमा हामी एरिया खोजौँ। यहाँ अर्को चरण भन्ने बटन छ। यहाँनिर पुरै स्क्वायर भएकोलाई ग्रिन र स्क्वायर नभएकोलाई चाहिँ ब्लू बनाएको छ। र यसको सूत्र प्रयोग गरेर अब यहाँनिर पूर्ण वर्ग 3, आधा वर्ग 3 भनेर देखाएको छ। पूर्ण वर्गको क्षेत्रफल 3 स्क्वायर भइहाल्यो, 3 वर्ग भयो भने आधा वर्गको क्षेत्रफल 3 का मुनि 2 1.5, कुल क्षेत्रफल चाहिँ 4.5 भयो। अब पिक सूत्र अनुसार, पिक सूत्रमा चाहिँ के छ, क्षेत्रफल भनेको I भनेको इन्टेरियर पोइन्ट भित्रपट्टि भएको किल्लाको सङ्ख्या प्लस बी बाई 2 भनेको बी भनेको बाउन्ड्री पोइन्ट सीमामा भएको बाई 2 माइनस 1 गर्यो भने यसको क्षेत्रफल आउँछ। यसको क्षेत्रफल पनि त्यसो गर्दाखेरि 0.4.5 नै वर्ग आयो। र अब यसले निष्कर्ष यहाँ दिएको छ, तपाईले कोर्नु भएको बहुभुजको लागि वर्ग गणना विधि र क्षेत्रफल 4.5 र पिक्स प्रमेयबाट पनि 4.5 प्राप्त भयो। दुवै विधिबाट समान परिणाम प्राप्त भएकोले यो सिद्धान्त गणितीय रूपमा प्रमाणित हुन्छ भनेर दियो। भने अर्कोमा चाहिँ बहुभुज तुलना भनेको छ। यहाँ हामीले बहुभुज बनाइरहेछौँ। रातो घेरा भएको बहुभुज र पहेँलो घेरा भएको बहुभुज। अब यसको पनि यहाँनिर फेरि अर्को पनि यसलाई रिसेट गरेर अर्को पनि बनाउन सकिन्छ। रिसेट गरेँ मैले।
यो आधार लिए। यो एउटा समानान्तर चतुर्भुज बनाए। यो अर्को समानान्तर चतुर्भुज बनाए। रातो बहुभुजको विश्लेषण पूर्ण वर्ग 3, 9, आंशिक वर्ग 3। आंशिक वर्गहरूको योगफल चाहिँ हो यो। यहाँ 1 2 3 अनि यता पनि 1 2 3 गर्दाखेरि 6वटा हुन्छ, त्यसको योग यहाँ आंशिक वर्गको योग भनेको छ, त्यो 3 भयो, यता 9 भयो, क्षेत्रफल 12 भयो। अब पिक्स फर्मुलाबाट पनि 12 आयो। अब पहेँलोमा जाँदाखेरि पूर्ण वर्ग 9वटा र आंशिक वर्गको योग यहाँ पनि 3वटै छ, यसमा पनि क्षेत्रफल 12 आयो। निष्कर्षमा के भन्यो, पिक्स प्रमेय वर्ग कोठा गनेर प्राप्त गरिएको क्षेत्रफलसँग समान परिणाम दिन्छ। यसले जालीलाई बिन्दुयुक्त बहुभुजको क्षेत्रफल छिटो र प्रभावकारी रूपमा पत्ता लगाउने सरल विधि प्रदान गर्दछ भनेर दिएको छ। यसरी हामीले